दर्शकवृन्द, लामो समयदेखिको विवाद र विरोधका बीच अन्ततः अमेरिकी संस्था एमसीसीसँग भएको विवादित सम्झौता संसदबाट ध्वनिमतले पारित भएको छ। विभिन्न 12 बुँदाको व्याख्यात्मक घोषणा गर्दै सत्ता गठबन्धनले आइतबार राति 9 बजे एमसीसी सम्झौता पास गरेको हो। सम्झौता पास गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू नाराबाजी गरिरहेका थिए। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले एमसीसीसँगै अनुमोदन गरेको छ। व्याख्यात्मक घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्टको पक्ष भएको कारण नेपाल अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भन्ने लगायतका कुरा रहेका छन्। संसदबाट एमसीसी पारित भएसँगै 8 साना वामपन्थी राजनीतिक दलले आन्दोलनको घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपा सहित दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारी सिर्जना हुने तथा विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने बताएको छ। नेपालस्थित अमेरिकी दूतावासले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै 50 करोड अमेरिकी डलरको एमसीसी नेपाल कम्प्याक्टलाई अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा रहेको बताएको छ। हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको हिजोको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुनेछ, विद्युत सेवाको आपूर्ति वृद्धि हुनेछ र ढुवानीको खर्च घट्नेछ, विज्ञप्तिमा उल्लेख छ। झन्डै 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको बताउँदै दूतावासले आर्थिक स्वतन्त्रता, आफ्ना नागरिकमाथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँसहित सुशासनप्रति कटिबद्ध विकास उन्मुख राष्ट्रहरूसँग साझेदारी गर्दै एमसीसीले कम्प्याक्ट सम्झौता गर्ने जनाएको छ। 2 करोड 30 लाखभन्दा बढी नेपाली जनतालाई सहयोग गर्ने आशासहित नेपालका ऊर्जा र यातायातका क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् 2017मा एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। अब यस 5 वर्षीय कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको छ, दूतावासले भनेको छ। यो वर्ष नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष रहेको जनाउँदै दूतावासले यी 75 वर्षमा नेपालमा विशाल र अपत्यारिला परिवर्तनहरू भएको समेत स्मरण गरेको छ। यो परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौँ र हामीले नेपाललाई विकास सहायता, विपद प्रतिकार्य तथा पूर्व तयारी सहयोग, शिक्षा र स्वास्थ्य कार्यक्रमका साथै थप माध्यमबाट मद्दत गरेका छौँ। अमेरिका र नेपाल बीचको सम्बन्ध एउटा सम्झौताभन्दा धेरै फराकिलो छ। हामी नेपाल र नेपालको लोकतान्त्रिक मूल्य मान्यता तथा दीर्घकालीन आर्थिक समृद्धिलाई निरन्तर रूपमा समर्थन गर्छौँ, दूतावासले अगाडि भनेको छ। यो सँगै भ्रम बाँडेर एमसीसी सम्झौता संसदबाट पारित भएको भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाएका छन्। यसअघि एमसीसी पास गर्न नहुने पक्षमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी पनि 12 बुँदे व्याख्यात्मक घोषणापछि पास गर्ने पक्षमा देखिएका हुन्। एमसीसी पास भएपछि माओवादी केन्द्रकै नेता रेखा श्रेष्ठले देशभक्त नेपालीलाई सङ्घर्ष र एकताका लागि ट्विटर मार्फत आह्वान गरेका छन्। दर्शकवृन्द, लामो समयदेखिको विवाद र विरोधका बीच अन्ततः अमेरिकी संस्था एमसीसीसँग भएको विवादित सम्झौता संसदबाट ध्वनिमतले पारित भएको छ। विभिन्न 12 बुँदाको व्याख्यात्मक घोषणा गर्दै सत्ता गठबन्धनले आइतबार राति 9 बजे एमसीसी सम्झौता पास गरेको हो। सम्झौता पास गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू नाराबाजी गरिरहेका थिए। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले एमसीसीसँगै अनुमोदन गरेको छ। व्याख्यात्मक घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्टको पक्ष भएको कारण नेपाल अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भन्ने लगायतका कुरा रहेका छन्। संसदबाट एमसीसी पारित भएसँगै 8 साना वामपन्थी राजनीतिक दलले आन्दोलनको घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपा सहित दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारी सिर्जना हुने तथा विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने बताएको छ। नेपालस्थित अमेरिकी दूतावासले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै 50 करोड अमेरिकी डलरको एमसीसी नेपाल कम्प्याक्टलाई अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा रहेको बताएको छ। हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको हिजोको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुनेछ, विद्युत सेवाको आपूर्ति वृद्धि हुनेछ र ढुवानीको खर्च घट्नेछ, विज्ञप्तिमा उल्लेख छ।
झन्डै 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको बताउँदै दूतावासले आर्थिक स्वतन्त्रता, आफ्ना नागरिकमाथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँसहित सुशासनप्रति कटिबद्ध विकास उन्मुख राष्ट्रहरूसँग साझेदारी गर्दै एमसीसीले कम्प्याक्ट सम्झौता गर्ने जनाएको छ। 2 करोड 30 लाखभन्दा बढी नेपाली जनतालाई सहयोग गर्ने आशासहित नेपालका ऊर्जा र यातायातका क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् 2017मा एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। अब यस 5 वर्षीय कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको छ, दूतावासले भनेको छ। यो वर्ष नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष रहेको जनाउँदै दूतावासले यी 75 वर्षमा नेपालमा विशाल र अपत्यारिला परिवर्तनहरू भएको समेत स्मरण गरेको छ। यो परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौँ र हामीले नेपाललाई विकास सहायता, विपद प्रतिकार्य तथा पूर्व तयारी सहयोग, शिक्षा र स्वास्थ्य कार्यक्रमका साथै थप माध्यमबाट मद्दत गरेका छौँ। अमेरिका र नेपाल बीचको सम्बन्ध एउटा सम्झौताभन्दा धेरै फराकिलो छ। हामी नेपाल र नेपालको लोकतान्त्रिक मूल्य मान्यता तथा दीर्घकालीन आर्थिक समृद्धिलाई निरन्तर रूपमा समर्थन गर्छौँ, दूतावासले अगाडि भनेको छ। यो सँगै भ्रम बाँडेर एमसीसी सम्झौता संसदबाट पारित भएको भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाएका छन्। यसअघि एमसीसी पास गर्न नहुने पक्षमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी पनि 12 बुँदे व्याख्यात्मक घोषणापछि पास गर्ने पक्षमा देखिएका हुन्। एमसीसी पास भएपछि माओवादी केन्द्रकै नेता रेखा श्रेष्ठले देशभक्त नेपालीलाई सङ्घर्ष र एकताका लागि ट्विटर मार्फत आह्वान गरेका छन्। दर्शकवृन्द, लामो समयदेखिको विवाद र विरोधका बीच अन्ततः अमेरिकी संस्था एमसीसीसँग भएको विवादित सम्झौता संसदबाट ध्वनिमतले पारित भएको छ। विभिन्न 12 बुँदाको व्याख्यात्मक घोषणा गर्दै सत्ता गठबन्धनले आइतबार राति 9 बजे एमसीसी सम्झौता पास गरेको हो। सम्झौता पास गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू नाराबाजी गरिरहेका थिए। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौताबारे उठेका प्रश्नलाई समेटेर 12 बुँदे व्याख्यात्मक घोषणा प्रस्ताव गरेका थिए, जसलाई संसदले एमसीसीसँगै अनुमोदन गरेको छ। व्याख्यात्मक घोषणामा मिलेनियम च्यालेन्ज कम्प्याक्टको पक्ष भएको कारण नेपाल अमेरिकाको हिन्द प्रशान्त रणनीति लगायतका कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भन्ने लगायतका कुरा रहेका छन्। संसदबाट एमसीसी पारित भएसँगै 8 साना वामपन्थी राजनीतिक दलले आन्दोलनको घोषणा गरेका छन्। विप्लव नेतृत्वको नेकपा सहित दलहरूले आन्दोलनको घोषणा गरेका हुन्। अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भएसँगै नेपाली जनताका लागि थप रोजगारी सिर्जना हुने तथा विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने बताएको छ। नेपालस्थित अमेरिकी दूतावासले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै 50 करोड अमेरिकी डलरको एमसीसी नेपाल कम्प्याक्टलाई अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रका रूपमा सधैँ नेपाल सरकारको हातमा रहेको बताएको छ। हस्ताक्षरित प्रतिबद्धतालाई पूरा गर्दै कम्प्याक्टलाई अनुमोदन गर्ने संसदको हिजोको निर्णयका कारण नेपाली जनताका लागि थप रोजगारीको सिर्जना हुनेछ, विद्युत सेवाको आपूर्ति वृद्धि हुनेछ र ढुवानीको खर्च घट्नेछ, विज्ञप्तिमा उल्लेख छ। झन्डै 20 वर्ष अघि एमसीसीको स्थापना भए यता एमसीसी कम्प्याक्टहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको बताउँदै दूतावासले आर्थिक स्वतन्त्रता, आफ्ना नागरिकमाथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाईँसहित सुशासनप्रति कटिबद्ध विकास उन्मुख राष्ट्रहरूसँग साझेदारी गर्दै एमसीसीले कम्प्याक्ट सम्झौता गर्ने जनाएको छ। 2 करोड 30 लाखभन्दा बढी नेपाली जनतालाई सहयोग गर्ने आशासहित नेपालका ऊर्जा र यातायातका क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् 2017मा एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। अब यस 5 वर्षीय कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको छ, दूतावासले भनेको छ। यो वर्ष नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष रहेको जनाउँदै दूतावासले यी 75 वर्षमा नेपालमा विशाल र अपत्यारिला परिवर्तनहरू भएको समेत स्मरण गरेको छ। यो परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौँ र हामीले नेपाललाई विकास सहायता, विपद प्रतिकार्य तथा पूर्व तयारी सहयोग, शिक्षा र स्वास्थ्य कार्यक्रमका साथै थप माध्यमबाट मद्दत गरेका छौँ। अमेरिका र नेपाल बीचको सम्बन्ध एउटा सम्झौताभन्दा धेरै फराकिलो छ। हामी नेपाल र नेपालको लोकतान्त्रिक मूल्य मान्यता तथा दीर्घकालीन आर्थिक समृद्धिलाई निरन्तर रूपमा समर्थन गर्छौँ, दूतावासले अगाडि भनेको छ।
यो सँगै भ्रम बाँडेर एमसीसी सम्झौता संसदबाट पारित भएको भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले आपत्ति जनाएका छन्। यसअघि एमसीसी पास गर्न नहुने पक्षमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी पनि 12 बुँदे व्याख्यात्मक घोषणापछि पास गर्ने पक्षमा देखिएका हुन्। एमसीसी पास भएपछि माओवादी केन्द्रकै नेता रेखा श्रेष्ठले देशभक्त नेपालीलाई सङ्घर्ष र एकताका लागि ट्विटर मार्फत आह्वान गरेका छन्।